नेपाल राष्ट्रिय होटल व्यवसायी सङ्घका इन्चार्ज कमरेड मिन लामाज्यू, यसै गरेर नेपाल उद्योग तथा व्यवसायी महासङ्घका उपाध्यक्ष रामबहादुर गुरुङज्यू, युथ फोर्सका सचिवालय सदस्य अमित पौडेलज्यू, यातायात व्यवसायी सङ्गठनका संयोजक अध्यक्ष डेगनाथ गौतमज्यू, नेपाल लोकतान्त्रिक होटल व्यवसायी सङ्घका अध्यक्ष लीलाप्रसाद ढकालज्यू, महिला उद्यमी सङ्घका अध्यक्षज्यू, यसै गरेर हाम्रो संस्था नेपाल राष्ट्रिय होटल व्यवसायी सङ्घको हाम्रो अभिभावक अथवा विभिन्न सङ्घ संस्थाहरूमा अभिभावकको भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय श्रद्धेय माधव दाई वा धेरैवटा संस्थामा उहाँ हुनुहुन्छ। होटल व्यवसायको यो सङ्गठनको अभिभावक त उहाँ हुनु नै हुन्छ। स्वतन्त्र होटल व्यवसायी महासङ्घ नेपाल, होटल व्यवसायी महासङ्घ नेपाल त्यो संस्थाको पनि उहाँ संस्थापक अध्यक्ष हो। त्यसकारण उहाँलाई हामी प्रत्येक कार्यक्रममा सम्झिने गर्छौँ, उहाँको आवश्यकता खड्किरहन्छ। उहाँलाई म एकचोटि समग्र होटल व्यवसायको उपस्थितिको यो घडीमा उहाँलाई सम्मान स्वरूप एकचोटि ताली बजाएर सम्मान प्रदान गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आज यो अधिवेशन सम्पन्न हुँदै गर्दा समयको पाबन्दी छ, प्रमुख अतिथिज्यू हतार गर्दै हुनुहुन्छ, त्यसकारण मैले धेरै लामो शब्द, धेरै लामो समय यहाँको नलिकन यो नेपाल राष्ट्रिय होटल व्यवसायी सङ्घको सन्दर्भमा थोरै कुरा राख्ने अनुमति चाहन्छु। नेपाल राष्ट्रिय होटल व्यवसायी सङ्घ स्थापनाको हिसाबले भन्ने हो भने यो 2070 सालमा बागबजारको एउटा दोहोरीमा कमरेड याम श्रेष्ठको अध्यक्षतामा यो संस्था स्थापना भएको, जन्मिएको। त्यसपछि विभिन्न कालखण्ड असहज र अप्ठ्यारा परिस्थितिहरू सामना गर्दै यो संस्था अगाडि बढिरह्यो। त्यसबीचमा केही अविस्मरणीय कामहरू गऱ्यौँ, हामीले चाहिँ केही दस्तावेजहरू स्थापना गऱ्यौँ। यही गतिमा आउँदै गर्दा नेकपाकालीन समयमा पार्टी फुटको सङ्घारमा गइसकेपछि यो सङ्गठन चाहिँ अप्ठ्यारो स्थितिमा पर्यो। कारण के हो भन्दाखेरि मैले यो कुरा यहाँ भन्नै पर्छ, विभिन्न जिल्लाबाट सहभागी हुनुभएका प्रतिनिधि साथीहरू हुनुहुन्छ, यहाँ सबैलाई मैले सुनाउनु पर्छ। सङ्गठनको सबै डकुमेन्ट अध्यक्षज्यूले बडा षड्यन्त्रपूर्ण ढङ्गले उहाँले चाहिँ मसँग लिनुभयो र पार्टी फुटपछि सबै कुरा लिएर जानुभयो। त्यसपछि 2077 साल फाल्गुन 4 गते गुरुङ भवनमा, मलाई लाग्छ त्यतिखेर हाम्रो आदरणीय दाई माधव दाई पनि हुनुहुन्छ, त्यो बेलाको उद्योग व्यवसायी महासङ्घ नेपालको अध्यक्ष मान्य एलपी साहब आउनुहुन्थ्यो, उहाँको उपस्थितिमा यो सङ्गठन बन्यो। त्यसपछि त्यो बेलासम्म यो सङ्गठनको नाम नेपाल होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ छ। अब त्यो डकुमेन्ट सबै चाहिँ कमरेड याम श्रेष्ठले लिएर गइसकेपछि यो सङ्गठनको नाम हामीले चेन्ज गऱ्यौँ। बृहत छलफलपछि यो सङ्गठनको नाम नेपाल राष्ट्रिय होटल व्यवसायी सङ्घ बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ उपस्थितिबाट निर्णय भयो र हामी यसरी अगाडि बढ्यौँ। यही सन्दर्भमा हामी 2077 साल फाल्गुन 4 गतेपछि हामी विभिन्न गतिविधिहरू सम्पन्न गर्दै हामी आयौँ। व्यवसायहरू असहज परिस्थितिका साथ लडिरहे, कहिले नाकाबन्दी, कहिले कोभिड हुँदाहुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक मन्दीका कारणले व्यवसायहरू अहिले साँच्चै भन्ने हो भने थाल खाउँ कि भात खाउँको स्थितिमा पुगेको छ। यो अवस्थामा।
पर्छ। उद्योग व्यवसाय महासङ्घको 12वटा वस्तुगत सङ्गठनहरूले सबैले 19 गतेभित्र अधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने महासङ्घ र पार्टीको निर्देशन बमोजिम आज यहाँ आइपुगेको कुरा म यहाँ राख्न चाहन्छु। मैले यति कुरा प्रश्न पारेर व्यवसायको समस्या, समाधान र विकल्पहरू मैले छोटोमा लिपिबद्ध गरेको छु। म यो कुराहरूलाई यहाँ वाचन गर्ने अनुमति चाहन्छु। नेपाल राष्ट्रिय होटल व्यवसायी सङ्घको प्रथम ऐतिहासिक अधिवेशनको यो महत्त्वपूर्ण अवसरमा पर्यटन क्षेत्रको वर्तमान अवस्था समीक्षा गर्दा नेपालको पर्यटन क्षेत्र मुलुकको आर्थिक मेरुदण्डमध्ये एक हो। होटल व्यवसायीले मात्रै हजारौँ नागरिकहरूलाई रोजगारी प्रदान गर्दै आएको छैन, यसले विदेशी मुद्रा आर्जन गर्दै नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पनि पुर्याउँदै आएको छ। यद्यपि पछिल्ला वर्षहरूमा कोभिड-19, अन्तर्राष्ट्रिय आर्थिक मन्दी तथा अन्य विविध कारणले पर्यटन क्षेत्रमा विभिन्न चुनौतीहरू सामना गरिरहेको छ। यस ऐतिहासिक अधिवेशनको प्रमुख अतिथि नेकपा एमालेका महासचिवज्यूलाई हामी होटल व्यवसायको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। पार्टीका महासचिव तथा आदरणीय नेता कमरेडहरूका उपस्थितिले हाम्रो व्यवसायप्रति वा हाम्रो उद्योगप्रति सरकारको ध्यान आकर्षण गराउने कुरामा निजी क्षेत्रको सहकार्यले साना तथा मझौला होटल व्यवसायहरूलाई थप उचाइमा पुर्याउने मार्ग कोर्नेछ भन्ने पनि आशा र विश्वास लिएका छौँ। आजको प्रतिवेदनमा हामी सङ्घको स्थापनादेखिको यात्रा, होटल व्यवसायहरूको आवाज, समसामयिक समस्या र समाधानका उपायहरू वा विकल्पहरू प्रस्तुत गर्नेछौँ। साथै दीर्घकालीन दिगो पर्यटनको अवधारणा, लगानीको सम्भावनाहरू तथा सरकारसँगको साझेदारीलाई बलियो बनाउने विषयमा महत्त्वपूर्ण छलफल हुनेछ। साथै।